पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
दाइबाट इन्सपायर भयो। मबाट मैले लिएको जुन मेरो अब पत्र पत्रिकाहरूमा नाम फोटो आउँदाखेरि दाइले चाहिँ अब गाउँ समाजमा सबैले ओहो फलानुको छोरो त स्वर्ण पदक जितेछ, राष्ट्रिय गेम जितेछ, नाम कमाएछ भन्दाखेरि भाइमा पनि त्यो के भन्छ, भाइमा पनि त्यो एउटा इच्छा जागिरहेको, दाइ जस्तै एउटा नाम चलाउँ गरौँ, राम्रो गरौँ खेलकुदमा भन्ने भाइमा पनि इच्छा जागेर उसले पनि 2070 सालमा 400 मिटर जिल्लामा जितेर यहाँ काठमाडौँ आइपुग्दाखेरि उसले चाहिँ 62.62मा चाहिँ 400 मिटर गरेको थियो। उसको टाइमको हिसाबमा धेरै विक हो, किन भन्दाखेरि जुनियरमा पनि 52देखि 54 कुद्छ। त्यो कुद्दाखेरि पनि एउटा सुशील नरसिंह राणा कोच मेरो पहिला चाहिँ उहाँले चाहिँ मेरो लगनशील मेहनत अनि अनुशासन देखेर चाहिँ यसले पनि राम्रो गर्छ, गुरु यसलाई पनि चान्स दिनुपर्छ भन्दाखेरि उहाँले चाहिँ यसलाई पनि विश्वास गरेर चाहिँ उसको लागि क्लबमा चाहिँ सिफारिस गरिदिएर क्लबमा इन्भल्भ भइसकेपछि उसले नि सुरु गर्यो। त्यहाँबाट चाहिँ उसको औपचारिक दौड सुरु भयो। अनि भइसकेपछि उसले चाहिँ 3 वर्षमा चाहिँ 13 सेकेन्ड चाहिँ इम्प्रुभ गर्यो।
तपाईँलाई कतिको दाइ भएर यहाँ एपिएफमा जोइन गर्दा कतिको यो फिल्डमा लाग्न सजिलो भएछ?
मलाई भन्दा पनि धेरै सजिलो भयो, जुन दाइले गर्दा यो ठाउँमा पुगेछ। अनि दाइले जहिले पनि जसरी साँझ बिहान मलाई ट्रेनिङ पढाइ दाइले गराउनुहुन्छ, पढाइ साँझ गरेर भइरहेछ। अनि दाइले गर्दा पनि चाहिँ यो ठाउँमा आज जे पनि यो मेडल दिने क्षमता दाइले गर्दा नै भएको म।
गोपीचन्द्रको जस्तो पर्फर्मेन्समा अस्ति सेकेन्ड हुनुभयो 10,000मा, थर्ड हुनुभयो, आज फेरि फर्स्ट हुनुभयो।
थर्ड छ।
त्यो कसरी तपाईँको अस्तिको पर्फर्मेन्स घटेको पर्फर्मेन्सलाई आज फेरि कसरी त्यो
फागुन 18 गते आर्मी म्याराथन कुद्दाखेरि मसल प्रब्लम भयो, बिचमै छोड्नु पर्यो। मलाई 2 मिनट 2 घन्टा टाइम पाउँदा पनि त्यो रिकभरी भइरहेको थियो। त्यति टाढाबाट आउनु छ, गाडीमा ह्याम्पर, त्यो लोड सकिया छैन। अब यहाँ आउँदाखेरि सुरुमै 10 किलो भयो, शरीर टाइट भयो, लोड भयो, सकिनँ। 2 दिन रिकभरी हुँदाखेरि म त फ्रेस भएँ। शरीरमा रिकभरी जुन तागत रिकभरी भइसकेपछि म त स्वर्ण पदक नै जित्छु भनेर अहिलेसम्म कुनै पनि रेसमा दोस्रोको लागि लडेको छैन। तर धेरै रेस दोस्रो भएको छु, दोस्रो हुन तल कुनै पनि भएको छैन। यो रेसमा एकैछिन तेस्रो भयो, पहिलो रेकर्ड हो मेरो यो। अनि एउटा मनमा हुन्छ मान्छेमा, यो चाहिँ मैले गर्नुपर्ने, यो कुरामा त म चुकिरहेको छु, 2 दिन मलाई इनफ छ, म गर्न सक्छु भने। अनि मेरो स्ट्राटेजी थियो पछाडि पछाडि बस्ने, यिनीहरूको क्षमता भने 14:50देखि 45 गर्ने हो, योभन्दा फास्ट सक्दैन, पछाडि गर्नु छ, लास्ट ल्यापमा किक गर्नु छ। र मलाई फोन गरेर सुनिल राजवंशी कोचले पनि भन्नुभएको थियो, गुरुले, तिमी यति यतिमा हुन्छ, 14:50सम्म गर्छ, तिनीहरूले फास्ट सक्दैन, तिमी लास्ट गएर 200 किक गर्ने, उहाँले मलाई फोन गरेर भन्नुभएको थियो। मेरो सोच पनि ठ्याक्कै तिनीहरू 2:05 14:50मा नै गरे, मैले लास्ट किक गरेँ 14 मेरो 42 आएको छ।
अब तपाईँलाई अलिकति मैले फेरि फ्यामिलीमै जस्तो दुवैजना आज एउटै फ्यामिलीबाट एउटै उस विधामा लागेर आज गोल्ड मेडल हात पार्नुभयो, कस्तो लागिरहेछ यहाँलाई?
धेरैभन्दा धेरै राम्रो लागिरहेको छ होइन। अब दुइटै दाजुभाइले गोल्ड मेडल लाउनु भन्दा पनि धेरै यो ठुलो कुरो हो भन्ने अहिले नेसनल विरोध गेममा भन्ने जस्तो लागिरहेको छ।
जस्तो फ्यामिलीको सपोर्ट तपाईँहरूले दुवैजनाले एउटै उसमा आउँदाखेरि फ्यामिली कतिको ह्याप्पी हुन्छ, के छ फ्यामिलीबाट सपोर्ट?
फ्यामिली एकदम खुसी छन्, किनभने छोराहरूले दुइटै छोरा एउटा शस्त्र जस्तो गरिमामय संस्थामा जागिरी खाएको नेपाल सरकारको, अनि अर्को कुरा दुइटै भाइ एउटै क्लबमा अनि एउटै जागिरी एउटै पेसा हुँदाखेरि चाहिँ अब जुन नामहरू चाहिँ मैले गर्दाखेरि नाम आएर ऊ पनि आउँदाखेरि झन् एउटा गाउँ समाजमा हुन्छ आफ्नो, ओहो फलानुको छोराहरू त दुइटै शस्त्रमा रहेछन्, नेपाल सरकारको जागिरी र त्यसैमा खेलाडी रहेछन्, दुइटैले पदक लगाइरहेछन्, आफ्नो नाम, आफ्नो आमाबाबुको नाम, आफ्नो संस्थाको नाम, आफ्नो कोचको नाम भनेर एकदमै गौरविक हुनुहुन्छ हामीप्रति, दुई दाजुभाइप्रति आमा बुवा हामीलाई गर्नुपर्ने सहयोग दाजुभाइ सबैले राम्रो गर्छन्, सपोर्ट पनि गर्छन् दुइटैलाई।
अब के छ निरन्तरता तपाईँलेहरू दुवैजनाले यसैमा लागेर गर्नुहुन्छ अथवा अर्को फिल्डमा जानुहुन्छ अथवा कहिलेसम्म यसमा लागिराख्नुहुन्छ, के छ?
अनि जबसम्म अब शरीरले साथ दिन्छ होइन, जबसम्म शरीरले अब भ्याइन्छ तबसम्म हामी चाहिँ यही नियन्त्रण लागिरहन भन्ने इच्छा छ।
अब गोल्ड मेडल जितिसकेपछि अबको टार्गेट भनेको साग गेम आउँदैछ, त्यसमा होला। त्यसको लागि चाहिँ कसरी तयार हुनुहुन्छ आफू त?
अब त्यसको लागि अब नेसनल टिम राख्छन्, अब नेसनल टिममा खै के हुन्छ, त्यही नेसनल टिम आधार के गर्छ।
तपाईँ
अब नेसनल टिम सुरु हुन्छ होला लगत्तै। अब कोचहरूले, हाम्रो अब सङ्घले र राष्ट्रिय खेलकुद परिषदले जुन तरिकाले हामीलाई ट्रेनिङ गराउनुहुन्छ, अब त्यसमा बसिसकेपछि अनि त्यही अनुसार नै हामीले गर्नुपर्छ। र हामीले दिने भने पर्फर्मेन्स हो, पर्फर्मेन्स जहिले पनि मैले बेस्ट गरिरहेको छु, अहिले पनि बेस्ट छ, आगामी दिनमा पनि बेस्ट गर्छु र राष्ट्रलाई मेडल दिने 100% इफोर्ट गर्नेछु।
अलिकति घरायसी कुरो सोध्छु, बिहेबारीको कुरो। उमेर यति भयो, बिहेबारी भयो कि भएको छैन?
मेरो बिहे भएको छैन, भाइले चाहिँ बिहा गरेको 4 महिना भयो।
किन नगरे त दाइले?
मेरो चाहिँ एम 2020सम्म चाहिँ मेरो टार्गेट भनेको 2020को ओलम्पिक खेल्ने चाहना। अनि 2020सम्म चाहिँ मैले गर्नुपर्ने गर्छु। मेरो सबै कुरा एउटा भनाइ छ, निधारमा लेखेपछि पक्कै पुरा हुन्छ भन्छ। मैले मिहिनेत गरिरहेको छु, उतार चढाव भइरह, कहिलेकाहीँ म्याराथन फर्स्ट हुने मान्छे कहिलेकाहीँ पारै नगर्न सक्ने अवस्था पनि भयो क्या। फर्स्ट भएर थर्ड भए मान्छे थर्ड भएर फर्स्ट भएको यो नेपाली खेलाडीमा सबैभन्दा उतार चढाव बढी बेहोर्ने मान्छे म मात्र हो। प्रायः अरू एकौरो आउँछ, गोल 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 जान्छ, सेलाएर जान्छ। म गोल लाउने फेरि केही पनि नहुने, फेरि गोल लाउने, त्यस्तो अवस्थाहरू धेरै मैले झेलिसकेँ।
त्यसले गर्दा तपाईँले 2020सम्मको चाहिँ टोकियो ओलम्पिकको लागि
मेरो तयारी त्यसैको लागि हो।
त्यसको लागि अरू कुराहरू के के गर्दै हुनुहुन्छ त्यो ओलम्पिकको तयारीका लागि सँगसँगै?
पहिलो कुरा रहन्छ कि अब साफ गेममा मेडल, साफमा मेडल दिनु नै ओलम्पिक खेल्नु हो। साफ गेम खेल्नु नै, मेडल लाउनु नै ओलम्पिक हो। तयारी चाहिँ साफकै लागि हुँदैछ, चाहना चाहिँ ओलम्पिक खेल्ने हो। 2020को ओलम्पिक खेल्ने बिहा गर्ने चाहना हो। अब चाहेर मात्र सबै कुरा हुँदैन, शरीरले, भाग्यले, समयले सबैले साथ दिनुपर्छ।
दाइ र एथलेटिक्समा पछि पछि आउनुभयो, तर चाहिँ बिहेबारीमा चाहिँ दाइलाई उछिन्नु भयो